तपाईँको अभियान के भइरहेको छ?
अनि अभियान त अहिले अब हामीले 79 साल फागुन 1 गते राजाको हातबाट बत्ती बालेर दियो बालेर सुरु गरेको। त्यतिखेर सुरु गर्दाखेरि थोरै मान्छेबाट सुरु गरेको होइन, त्यतिखेर मान्छेहरूलाई थाहा थिएन, नागरिकहरूलाई। अहिले त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो 71 जिल्लामा कमिटी बनिसकेको छ। अहिले 27 लाख मेम्बर भइसकेको छ। हरेक हामीले जहाँ गएर चाहिँ कार्यक्रम गर्छौँ, कि त एउटा राजाको कार्यक्रममा मान्छे आएका छन् कि दूर्गा प्रसाईको कार्यक्रममा मान्छे आएका छन्। त्यो तपाईँहरूलाई सर्वविदितै होला, तपाईँहरूले देखेकै होला। मेरो मेडिकल कलेज पाउनु ठुलो कुरो थिएन।
तपाईँको उद्देश्य पुरा भयो भन्ने,
मेरो उद्देश्य मेडिकल कलेज होइन, मेरो उद्देश्य राज्य हो।
तर तपाईँले सार्वजनिक कार्यक्रममा
मेरो उद्देश्य राज्य हो, मेरो उद्देश्यको राज्य सत्ता हो, मेरो हातमा आउनुपर्छ भन्ने। केपी ओली र प्रचण्डलाई मैले मार्सी चामलको भात खुवाएर सत्कार गरेको बेलामा मेडिकल कलेजको उद्देश्य थियो। जब यिनीहरूले मलाई दिएनन् नि, मैले यिनीहरूलाई फ्याल्नुपर्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ र यो देशलाई विकास गर्नलाई दूर्गा प्रसाई नै चाहिन्छ र यो राज्य सत्ता यो हातमा लिनुपर्छ भनेर अघि बढेको र लिएर देखाइदिन्छु म।
तपाईँ राजा राजा भनेर हिँड्नुभएको छ, फेरि राजाले चाहिँ तपाईँलाई वास्तै नगरेको, भालै नदिए जस्तो देखिन्छ कि?
होइन होइन, त्यो चाहिँ तपाईँको देख्नेले त्यस्तो हुन्छ, तर मेरो भित्रबाट कुरा भइरहेको होला नि त, त्यो चाहिँ तपाईँहरूले देख्नुहुन्न नि त होइन। दिनमा एकपल्ट कन्ट्याक्ट पनि हुनसक्छ या कोही मार्फत खबर पनि पठाएको हुनसक्छ।
तपाईँ राजा बन्ने दौडमा हो।
रिसको एकछिन राजा बन्ने मोडमा होइन, जसले जनताको काम गर्छ त्यही जनताको राजा हो। त्यही भएर उनीहरूले भनेको तपाईँ आउनुहोस् न राजा, जनताको आँखाबाट झरेका आँसु पुछिदिनुहोस्, गार्जेन विहीन भयो देश, गार्जेनसिप निभाइदिनुहोस्। जनताले एक्सेप्ट गरेर त राजालाई दरबारबाट पठायो त। यो लुटेराहरूलाई पनि त ल्यायो नि त, जनताले नै साथ दिएर यी लुटेराहरूलाई ल्याए भनेपछि तपाईँले के बुझ्नुहोस् भने भोलि त्यो हुन सक्दैन भन्ने कुरा नगरौँ, हुँदैन नभनौँ, तर हुन सक्ने कुरा हो नि। समुद्रमुनि बाटो बन्छ भन्ने कसैले कल्पना गरेको थियो नि, बन्यो नि होइन।
हजुर दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानी गर्नका लागि सामाजिक अभियन्ता दूर्गा प्रसाई हुनुहुन्छ। खास गरी उहाँले चलाउनु भएको अभियान जुन राष्ट्र, राष्ट्रियता र धर्म बचाउ महाअभियान रहेको छ, यो अभियान के भइरहेको छ यो विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ, नमस्कार।
नमस्ते।
के छ दाइ, तपाईँको अभियान के भइरहेको छ?
अनि अभियान त अहिले अब हामीले 79 साल फागुन 1 गते राजाको हातबाट बत्ती बालेर दियो बालेर सुरु गरेको। त्यतिखेर सुरु गर्दाखेरि थोरै मान्छेबाट सुरु गरेको होइन, त्यतिखेर मान्छेहरूलाई थाहा थिएन, नागरिकहरूलाई। अहिले त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो 71 जिल्लामा कमिटी बनिसकेको छ। अहिले 27 लाख मेम्बर भइसकेको छ अहिले।
हजुर
र हरेक हामीले जहाँ गएर चाहिँ कार्यक्रम गर्छौँ, कि त एउटा राजाको कार्यक्रममा मान्छे आएका छन् कि दूर्गा प्रसाईको कार्यक्रममा मान्छे आएका छन्।
हजुर
त्यो तपाईँहरूलाई सर्वविदितै होला, तपाईँहरूले देखेकै होला। जस्तो गएकै हप्ता पनि हामीले 6 गते इलाममा गऱ्यौँ होइन, लगभग इलाममा त्यो दिन टर्नओभर, मान्छेको टर्नओभर चाहिँ 30,000को भयो, तर सभामा 12 देखि 15,000 मान्छे थिए होइन। अब धेरै कुरा पनि गर्नु भएन, म अरूको जस्तो हावा कुरा पनि गर्दिनँ। 12 देखि 15,000 मान्छे थिए। त्यसले गर्दाखेरि जस्तो जुम्ला जस्तो ठाउँमा मान्छेहरू पुलिसको रिपोर्टमै 19,000 भन्ने मान्छे आए पुलिसको रिपोर्टमै। तपाईँले मङ्सिर 7 गतेकै हेर्नुभयो, काठमाडौँको फागुन 7 गतेको फागुन 1 गतेको हेर्नुभयो र अस्ति चितवनकै पनि तपाईँले हेर्नुभयो होला।
जस्तो पछिल्लो समय नि जब तपाईँले यो मेडिकल कलेज सञ्चालनको एफिलिएसन पाउनुभयो, त्यस यता तपाईँको यो अभियान पनि निष्क्रिय हुँदै आएको भन्ने खालको देखिन्छ नि।
त्यो होइन, त्यो चाहिँ पार्टीको मान्छेहरूले भन्ने हो, किनभने कसरी माइनस गर्ने भनेर। तर होइन, किन होइन भनेदेखि मेडिकल कलेज आयो, मेरो मेडिकल कलेज पाउनु ठुलो कुरो थिएन।
तपाईँको उद्देश्य पुरा भयो भन्ने
मेरो उद्देश्य मेडिकल कलेज होइन, मेरो उद्देश्य राज्य हो।
तर तपाईँले सार्वजनिक कार्यक्रममा
मेरो उद्देश्य राज्य हो, मेरो उद्देश्यको राज्य सत्ता हो, मेरो हातमा आउनुपर्छ भन्ने।
के हो त आजको दिनमा दूर्गा प्रसाईको उद्देश्य
तपाईँले के बुझ्नुहोस् भने अब मैले तपाईँलाई आज भन्नु पऱ्यो नि, मेरो उद्देश्य मेडिकल कलेज होइन। त्यतिखेर थियो, जतिखेर केपी ओली र प्रचण्डलाई मैले मार्सी चामलको भात खुवाएर सत्कार गरेको बेलामा मेडिकल कलेजको उद्देश्य थियो। जब यिनीहरूले मलाई दिएनन् नि, मैले यिनीहरूलाई फ्याल्नुपर्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ र यो देशलाई विकास गर्नलाई दूर्गा प्रसाई नै चाहिन्छ र यो राज्य सत्ता यो हातमा लिनुपर्छ भनेर अघि बढेको र लिएर देखाइदिन्छु म।
भनेको के हो त? यो व्यवस्था परिवर्तन कि नेतृत्वमा दूर्गा प्रसाई पुग्ने हो कि
व्यवस्था परिवर्तन सँगसँगै दूर्गा प्रसाई नेतृत्वमा पुग्छ।
राजा आउँछन्?
राज संस्था त आउनुपर्छ पर्छ, किनभने मे बिनाको दाइँ भयो नि यहाँ।
तर तपाईँलाई राजाको साथ छैन नि। तपाईँ जहाँ कार्यक्रम गर्नुहुन्छ राजा बोलाउँछु भन्नुहुन्छ, तर त्यहाँ राजा पुग्दैन।
होइन, राजाको साथ एकछिन एकछिन, होइन होइन, राजा बोलाउँछु मैले फागुन मङ्सिर 79 साल फागुन 1 गते राजा बोलाएँ, आउनुभयो।
हजुर,
राजाले बोलाए बालिदिएको दीप त मसँग छ नि त, अरूसँग छैन नि।
त्यस यता त फेरि छैन।
होइन, त्यस यता अरू अरू कार्यक्रममा जानुभएको छ। राजा सबैका साझा हुन्, राजासँगको मलाई कुरा छैन, तर मैले भन्न खोजेको राजा आइदिँदाखेरि सुनमा सुगन्ध हुन्थ्यो होइन।
हजुर
तर मेरो भनाइ के छ भने राजासँग अहिले नजाउँ न, अहिले जनताका मुद्दामा जाउँ।
होइन, तपाईँ राजा राजा भनेर हिँड्नुभएको छ, फेरि राजाले चाहिँ तपाईँलाई वास्तै नगरेको, भालै नदिए जस्तो देखिन्छ कि?
होइन होइन, त्यो चाहिँ तपाईँको देख्नेले त्यस्तो हुन्छ, तर मेरो भित्रबाट कुरा भइरहेको होला नि त, त्यो चाहिँ तपाईँहरूले देख्नुहुन्न नि त, होइन? दिनमा एकपल्ट कन्ट्याक्ट पनि हुनसक्छ या कोही मार्फत खबर पनि पठाएको हुनसक्छ। राजालाई अहिले ठुलो कुरो बनाउल्याउ न, राजा र नेपाल एउटै हो क्या। यो नेपाल कसले जोडेको भन्नुहोस् त, तपाईँ भन्नु न, तपाईँको मुखले भन्नु त।
पृथ्वीनारायण शाह
पृथ्वीनारायण शाहको को हो त राजा ज्ञानेन्द्र?
नाति
नाति, नाति पनाति जेसुकै।
पनाति।
भनेपछि पृथ्वीनारायण शाहसँग आएर को जोडियो? नेपाल।
हजुर।
नेपालसँग पृथ्वीनारायण शाह को जोडियो? नेपाल। पृथ्वीनारायण शाहसँग को जोडियो? राजा ज्ञानेन्द्र।
तर यो कुरा तपाईँले भन्दै गर्दा नि तपाईँको अभियानमा लागेका तपाईँकै अभियन्ताहरूले अब दूर्गा प्रसाईलाई राजा बनाउनु पर्छ, अब राजा चाहिँ दूर्गा प्रसाई हो भन्ने खालका पनि यो कुराहरू आइरहेछ।
राजा एकछिन होइन, राजा यसो छ होइन, त्यो त यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो रिसको एकछिन राजा बन्ने मोडमा होइन, जसले जनताको काम गर्छ त्यही जनताको राजा हो।
तपाईँ राजा बन्ने दौडमा हो?
त्यही भएर उनीहरूले भनेको तपाईँ आउनुहोस् न राजा, जनताको आँखाबाट झरेका आँसु पुछिदिनुहोस्, गार्जेन विहीन भयो देश, गार्जेनसिप निभाइदिनुहोस्। हिजो बिसौँ उसमा छरिएको राज्यलाई एक गर्नुभएको थियो नि पृथ्वीनारायण शाहले, हातमा तरबार लिएर खाली खुट्टा निस्किनु भएको थियो नि। आइदिनुहोस् सरकार तपाईँ बाटोमा, होइन, दूर्गा प्रसाईलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस् भनेर नागरिकहरूले भनेको।
हजुर।
दूर्गा प्रसाईलाई मात्रै होइन, हामीलाई साथ दिनुहोस् भनेर नागरिकहरूले भन्न थालेका हुन्। होइन भने हामी दूर्गा प्रसाईलाई मान्छौँ, होइन भने म आफै राजा हुन्छु भनेर त्यो मान्छेले भन्छ, भन्नु त्यो स्वाभाविक हो।
होइन, जस्तो यो जुन कुराहरू उठ्यो नि, भएन भने राजाले यो अभियानलाई साथ दिएन भने दूर्गा प्रसाईलाई नै श्रीपेच लगाइन्छ भन्ने खालका कुराहरू पनि आए।
होइन होइन, यसो छ, उहाँले अब आँटे एकछिन एकछिन, उहाँले यो तपाईँलाई म एउटा कुरा भन्छु, लुइस चौधौँ भन्ने फ्रान्समा के भयो भने राजा भागे दरबार छोडेर, जनता पुरै आए सडकमा, राजालाई आऊ भन्दा राजा आउनु भएन।
तपाईँ राजा बन्ने दौडमा त होइन नि? हजुर।
नआएपछि त्यहाँको मेजर जेनरल उठेर आजदेखि तिमीहरूको समस्या समाधान गर्छु, तिमीहरूलाई अप्ठ्यारो हुन दिन्न, तिमीहरूको देशको राजा मै हुँ भनेर सल्युट हानेको लुइस चौधौँले इतिहास छ। त्यो पनि हुनसक्छ, नहुने भन्ने कुरो होइन। त्यो 260 वर्ष अगाडि पृथ्वीनारायण शाहभन्दा अगाडि पनि त त्यो भएको थियो नि त।
हजुर। भनेपछि काहीँ कतै त्यो सिचुएसन पनि आउन सक्छ भन्ने।
त्यो जनताले एक्सेप्ट गर्यो भने कसैको केही लाग्छ? जनताले एक्सेप्ट गरेर त राजालाई दरबारबाट पठाए त। यो लुटेराहरूलाई पनि त ल्यायो नि त, जनताले नै साथ दिएर यी लुटेराहरूलाई ल्याए। भनेपछि तपाईँले के बुझ्नुहोस् भने भोलि त्यो हुन सक्दैन भन्ने कुरा नगरौँ, हुँदैन नभनौँ, तर हुन सक्ने कुरा हो नि।
हजुर।
समुद्रमुनि बाटो बन्छ भन्ने कसैले कल्पना गरेको थियो नि, बन्यो नि, होइन?
हजुर।
होइन
भनेपछि तपाईँको मनमा काहीँ कतै भोलि राजाले यो अभियानलाई व्यवस्था गर्दै जाने र दूर्गा प्रसाईको पक्षमा चाहिँ माहौल राम्रै बन्दै गयो भने एक खालको त्यो सिचुएसन बन्न सक्छ।
होइन, म राजा हुने मेरो कुरा होइन, म जनताको मनमा बस्ने मान्छे हो, जनताको काम गर्ने मान्छे हो। त्यही भएर त आज तपाईँहरू उहाँदेखि चितवनदेखि यत्रो गरेर यो चितवनबाट आउन 17-18 घन्टा लाग्छ, यस्तो बिग्रेको बाटोमा आउनुभएको छ इन्टरभ्यू दिन, बुझेर त आउनुभएको होला नि। मेरो कुरा के हो भने मलाई राजा हुँ भन्ने होइन, जनताको मनमा बस्ने मान्छे चाहिएको छ, जनताको आँसु पुछ्ने मान्छे चाहिएको छ, जनताको घर बास कास बाँस घाँस कपास जोगाउने मान्छे चाहिएको छ। विदेशमा हेर्नुहोस्, अलपत्र परेका मान्छेलाई यो देशमा ल्याउने मान्छे चाहिएको छ। विदेशका जेलमा 7000 बढी युवाहरू आज कुहिएर बसेका छन्, ती युवालाई यो देशमा ल्याउने मान्छे चाहिएको छ। हिजो यिनीहरूले राखे प्रस्ताव त्यहाँ राखेनन् नि। म भएदेखि हिजो दुबईको राजालाई के भन्थ्यो थाहा छ? मेरो त्यहाँ तपाईँको कतारको जेलमा झन्डै 700 जना जति छन् तिनलाई छोडिदिनुहोस्, म मेरो आकाशमा ल्याएर छोड्न चाहन्छु भनेर यिनीहरूले माग राखे, हात्ती दिन्छु, यो गर्छु त्यो गर्छु भने यिनीहरूको बुद्धि छ। तर यो व्यवस्था परिवर्तन भएर दूर्गा प्रसाई त्यो ठाउँमा पुगेका दिन म सबै विदेशका नेपाली जेलमा भएका नेपालीलाई यहाँ ल्याउँछु। मेरो फर्स्ट अथवा यही हो सपनाले नै
यति ठुलो सपना बोकेको दूर्गा प्रसाईलाई जनताको साथ त छ होइन, तर पनि पछिल्लो समय तपाईँ अलि बढी अराजक भएको हो कि?
छ। क्या हो अराजक भनेको?
अराजक भनेको सार्वजनिक कार्यक्रममा अब एउटा महिलालाई उभ्याएर तलको बेच्ने कि माथिको बेच्ने, यो खालको शब्दहरू अलिक अपाच्य होला कि?
अनि एकछिन एकछिन, मैले त्यसरी त भनेको छैन भाइ, तलको बेच्ने कि माथिको बेच्ने चाहिँ भनेको छैन।
हजुर। इलामको कार्यक्रममा त्यो एउटा भिडियो भाइरलै भएको छ,
होइन होइन, एउटा कुरो, आज लघुवित्त र सहकारीको ऋण तिर्नले महिलाहरूले शरीर बेच्नु परेको छ, यो कुरा बुझाएको छ? चितवनकै घटना छ, म देखाइदिउँ। दाङको घटना छ, म देखाइदिउँ। आज त्यो विषयमा तपाईँ किन बोल्नु हुँदैन? आज हाम्रा चेलीबेटीले शरीर बेचेर लघुवित्त र सहकारीको पैसा तिर्नुपर्ने
तर तपाईँलाई आम मान्छेले मानेको मान्छे होइन, एउटा अभियन्ताका रूपमा अलिकति
होइन? मैले के भन्नु त, एकछिन बुझ्ने भाषामा के भनिदिनु त? म यहाँ डक्टरहरूले मेरै हस्पिटलमा पनि कहिले कहिले यो मान्छेको शरीर तलमाथि हुनसक्छ भन्छ, मर्ने हो कि बाँच्ने हो यो चाहिँ कुरो क्लियर गर्नु न। मान्छेले के बुझ्छ त्यही भन्ने हो। यहाँ शुद्ध सुँगुरको मासु र भात पाइन्छ भनेर लेख्यो भने मान्छे कन्फ्युज हुँदैन। यहाँ उता दार्जिलिङमा जानुहोस् कि तपाईँ, यहाँ शुद्ध सुँगुरको मासु र भात पाइन्छ भनेर लेखेको हुन्छ। यतातिर जानुहोस्, यहाँ शुद्ध गोरुको मासु र भात पाइन्छ भनेर लेखेको हुन्छ। शुद्ध भाषामा बुझाइदिएको, बुझ्ने भाषामा नेपाली अर्ग्यानिक शब्दै त्यही हो बुझाइदिएको।
बुझ्ने भाषामा। र आज दूर्गा प्रसाईको यो सामाजिक सञ्जालमा भिडियो चौतर्फी भाइरल हुनुको पछाडि पनि बुझ्ने भाषामा तपाईँले बोलेरै
सत्य कुरो बोलिदिएको भाइ मैले।
यार चेलीबेटीहरू बेचबिखन, यार शरीर बेचेर किस्ता तिर्दैछन्। काठमाडौँका सडकमा मकै पोलेर बेच्न पाउन छोडे। आज तपाईँलाई थाहा छ काठमाडौँको हालत? फर्सीको मुन्टा बेचेर बेच्न पाउन छोडे ती चेलीबेटीहरूले, आज शरीर बेचेर कोठा भाडा तिर्दैछन्। यो विषयमा तपाईँहरू बोल्नुभयो? बोल्नु भएको छ तपाईँले? एउटा गरिबले फुटपाथमा बसेर गरी खान्छु भन्न पाएन, फुटपाथमा सुत्छु भन्न पाएन। पहिला व्यवस्था गरिदेऊ न तिनलाई, फुटपाथमा नआउने बनाऊ।
यो व्यवस्था चाहिँ फेरि व्यवस्थै परिवर्तन हुनु पर्यो।
पहिला व्यवस्था गरिदेऊ न, फुटपाथमा आउने व्यवस्था नगरिदेऊ, त्यस पछाडि आएछन् भने अनि ठोक।
जस्तो अहिले नि तपाईँले यो राजनीतिक दलहरूलाई गाली गर्दै गर्दाखेरि भोलि दूर्गा प्रसाई पनि यो अभियानलाई चाहिँ एउटा पार्टी गठन गर्ने र उम्मेदवार बन्ने खालको टिका टिप्पणी पनि भइरहेछ कि तपाईँको त्यो लक्ष्य हो राजनीतिमा लाग्ने?
होइन होइन, लक्ष्य त हेर्नुहोस्, मैले अहिले गरेको छु नि जति पनि पशुपतिमा गएर खरानी धस्नलाई गरेको होइन। अहिले चाहिँ साधु हुनलाई पशुपतिमा गएर खरानी धसेर त्रिशुल बोकेर बस्नलाई गरेको होइन। तर मेरो इच्छा के छ भने यो व्यवस्था परिवर्तन भइसकेपछि आम यहाँको जनताले दूर्गा प्रसाई तै हो, ल तै आउनुपर्छ एकपल्ट, तेरो भिजन रहेछ, तैँले बोलेको कुरा पुग्दो रहेछ भनेर भन्यो भने म जाउँला।
त्यो प्रणाली के हो त?
होइन होइन भने होइन एकछिन, होइन भने एकछिन निर्वाचन अरू प्रणाली पनि हुन सक्छन्।
त्यो त फेरि मतदान निर्वाचन नै होला।
के दुबईमा निर्वाचन छ, साउदीमा निर्वाचन छ, कटारमा निर्वाचन छ, सिङ्गापुरमा निर्वाचन छ, विश्वमा सबैभन्दा सुखी देश छन्।
अनि तपाईँलाई त्यसरी मान्ने चाहिँ कुन प्रणालीबाट हो त?
होइन, प्रणाली नै चाहिँदैन नि भाइ, यिनीहरू सकेपछि आफै भाग्छन्, यिनीहरू हेर्दै जानु न। मारवाडीहरू भाग्न थाले त। विशाल ग्रुपको दुईवटा छोरा गइसके बाहिर, दुबईलाई अहिले पहिला यहाँ हेड अफिस थियो, अहिले दुबईलाई हेड अफिस बनाइसके एनएससी एसिया ब्याङ्कको। त्यसले गर्दाखेरि तपाईँ
जस तपाईँ राजनीतिक दल खडा गर्नुहुन्न,
अहिले म खडा गर्दिनँ, समयले माग्यो भने, आवश्यकताले जन्माएको चिज हो दूर्गा प्रसाई, आवश्यकताले माग्यो भने तपाईँहरूको साथ सपोर्ट भएर दूर्गा प्रसाई त दल खोलेर आइज अब भनेर भन्यो भने म आउँछु।
त्यो सम्भावना छ।
सम्भावना छ त आइज भन्नु पऱ्यो आम पब्लिकले। राजाले पनि एकछिन एकछिन अब भन्छु, राजाले पनि साथ दिनु भएन, उहाँ पनि आउनु भएन, र अब जनता पनि रोकारोकी गरेर दूर्गा अब त राजा नपर्खी, अब त आइज, अब हामीलाई साथ दे भनेर पनि म त्यतिखेर जान्छु।
84मा
84 होइन, तपाईँलाई मैले भने मिसन टुडे हो मेरो, के को 84? रविको पो 84 हो त, सकियो त रविको 84 त। मेरो त मिसन टुडे।
रविलाई त तपाईँले सक्नु भने,
81 पनि मेरो, 82 पनि मेरो, 83 पनि मेरो, 84 पनि मेरो। अब मेरो पालो आएपछि नि 30 वर्ष यो देशमा विकास हुन्छ, कायापलट हुन्छ। म बाचुन्जेलमा विकास हुन्छ। विकास भनेको के हो, कसरी गर्नुपर्छ, यही हस्पिटल हेरेर जाँदा हुन्छ तपाईँहरूले।
जस्तो रवि लामिछानेलाई तपाईँले एकोहोरो खेदिराख्नु भएको छ नि त, सार्वजनिक कार्यक्रममै अब उहाँको बारेमा टिका टिप्पणी गर्नुहुन्छ,
मैले खेदेको छैन, रवि लामिछानेजीलाई खेदेको होइन। अनि के भित्र कोठामा एक्लै भन्नु त, गरेको कुरा त बाहिर ल्याउनु पऱ्यो नि, त्यत्रो महान भगवान्को भगवान् होइन तपाईँहरूको, अस्ति चितवनमा तपाईँहरू त भगवान् भनेर कुद्ने।
हामीले कहाँ भगवान् भन्यौँ र त्यो त जनताले मत दिएर जिताए।
अब जितेको त अब थाहा पाउँदैन चितवनका। मलाई एकजना चितवनको महिलाले पेटीकोटभित्र हाल्छु भन्थिन्, कहाँ गइछिन् ती पेटीकोटमा हाल्ने महिला?
तपाईँको आजको दिनमा नि तपाईँले रवि लामिछानेको बारेमा भन्नुपर्दा ठ्याक्कै के भन्न चाहनुहुन्छ?
होइन, उहाँ गृहमन्त्री हो, उहाँले अहिले पनि सुध्रिनुहोस् होइन। र उहाँले के गर्नु पऱ्यो भने मेरो छानबिन होस्, मैले गल्ती कमी कमजोरी गरेको छु भने मैले सजाय भोग्नुपर्छ, तर सहकारीको ऋण मैले यति लिएको हो होइन, र म तिर्छु भनेर भन्नु पऱ्यो। किनभनेदेखि तपाईँले एउटा कुरो के हुन्छ भन्दाखेरि यो पनि म जान्दिनँ, जाने कागजमा सही गर्ने, के काखमा राखेर दुध खुवाउने बच्चा हो त रवि लामिछाने, अनि जान्दिनँ भन्ने हो? ल भन्नुहोस् त तपाईँहरू, होइन नि त।
हजुर
काखमा राखेको कोक्रामा सुताएको बालक हो, महिलाले यसो हातमा हल्लाएर दुध खुवाउने बच्चा हो। सबैजना ल्याप्चे हान्ने सही गर्ने, जुन कागजमा नि 84 करोड रुपियाँ पैसा लेखेको ठाउँमा पढी ओढी नेपालीमा लेखाएको छ त्यहाँ 84 करोड भनेर लेखाएको ठाउँमा उहाँले साइन गरेको छ। नपढी गरेको हो त, त्यत्रो इङ्ग्लिस पनि बुझ्ने। म त इङ्ग्लिस पेपरमा गरायो भन्दाखेरि मलाई गराएको हुन्छ क्या, कहिले कहिले झुक्क्याएर, मलाई इङ्ग्लिस आउँदैन हो कि होइन?
हजुर,
अनि 84 करोडको कागजमा ल्याप्चे हान्ने जाने,
अनुसन्धानको दायरामा आउनु पर्यो भन्नु
अनि मैले जान्दिनँ यो कागजमा साइन गरेको होइन भनेपछि त्यो कागज लगेर उसको रोनासमा टेस्ट गर्दाखेरि भोलि रोनासबाट रिपोर्ट आयो भने के हुन्छ? बरु छानबिन गर, मेरो पत्ता लगाऊ, मैले ऋण लिएको हो, तर यो 84 करोड मध्ये मैले यति करोड लिएको हो, म तिर्छु भन्नु पर्दैन?
तपाईँको त फेरि तपाईँको रविसँग जति बेला टेलिभिजनमा उहाँ हुनुहुन्थ्यो त्यति बेलैदेखिको अलिकति टकराव पनि हो होइन? तपाईँले यो सुरक्षाको लागि।
होइन, अब रवि लामिछाने, यसो रवि लामिछाने यो टेलिभिजनका मान्छेको कुरा नगरौँ कि, त्यतिखेर यिनीहरूको सबैको देखाउने भाँडो हो टिभी भनेको, सबै माल तान्ने पार्टी हुन् कि यी कतिका माल हुन् मलाई थाहा छ क्या। रवि लामिछाने, प्रेम बानिया, यी यो सबै सबै मलाई थाहा छ क्या, पत्रकारहरू कतिका माल हुन् भन्ने कुरो मलाई थाहा छ। अब यो कुरो नगरौँ ल, त्यो भन्दै बिदा लिन चाहन्छु।
हुन्छ ल, धन्यवाद।
नमस्ते।